र सबैलाई नमस्ते। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र शुभ दिनको शुभकामना दिँदै आज म एउटा सानो छोटो मिठो र एकदमै रोमाञ्चक भिडियो बनाउन गइरहेको छु, जो चाहिँ आज म मेरै जन्मस्थल ठमेल बजारमा छु, जहाँबाट हामीले हाम्रो पुरानो पोखरी हुँदै गढी डाँडा इगल पिक हुँदै हामी लामाहट्टा लेकसम्म चाहिँ हाइकिङ गर्नेछौँ। र जसमा मसँग जुड्नु भएको छ आज मेरै साथी विजय प्रधान र भाइ समीर छेत्री र रजत भ्लग, तपाईँहरूलाई थाहै होला, रजत भ्लगको भाइ र रिम्बिक डायरीको दा मिङमा भुटियाज्यू। र हामी यहाँबाट हाइकिङको लागि एकदमै उत्सुक पनि छौँ, एकदमै मतलब जोसमा हामी हाइकिङको लागि हिँड्यौँ आज। र हाम्रो फर्स्ट स्टार्टिङ पोइन्ट हुनेछ डिपुलट, जहाँ तपाईँहरूले मेला त लागिरहेको देख्नुभएको छ होला। डिपुलट ग्राउन्डबाट हामी चाहिँ हाइकिङ सुरु गर्नेछौँ। र बनिरहनुहोस्, हेर्दै गर्नुहोस् के कसो हुन्छ। तपाईँहरूलाई एकदमै अन्तसम्म हेर्नुहोस्, एकदमै मजा आउनेछ तपाईँहरूलाई हाम्रो हाइकिङ र हाम्रो यो जग्गाको जो हामीले एक्सप्लोर गर्न जाँदैछौँ त्यसको बारेमा। र सबै एकदमै ध्यान दिएर जुडेर बस्नुहोस् र हेर्दै गर्नुहोस्, तपाईँहरूलाई एकदमै मजा आउनेछ। र अहिले चाहिँ हामी आइपुग्यौँ लबडाँडा। र लबडाँडाबाट पनि तपाईँको यति राम्रो सनराइज भ्यू देखिन्छ यहाँबाट। यहाँबाट तपाईँको जो हाम्रो लबडाँडा टु हाम्रो पुरानो पोखरी जो लेक छ तल, त्यहाँ पुग्नु लागि म्याक्सिमम् 2 मिनट टाइम लाग्छ होला। तर यो बिचमा पनि यति राम्रो जग्गा छ, हेर्दै जानुहोस् तपाईँहरूले। हामी यहाँबाट अब ओह्रालै ओह्रालो लागेपछि चाहिँ यहाँनिर एउटा ढुङ्गा भेट्छ। यति राम्रो, मतलब यहाँबाट भ्यू देख्छ तपाईँको, एउटा भ्यू पोइन्ट जस्तो छ यो। यहाँबाट अगाडि हेर्नुहोस् तपाईँहरूले। यहाँबाट तपाईँले कालिम्पोङ, दुर्पिन डाँडा, गेल भन्ज्याङ, टिस्टा भ्याली, मङ्पू, रम्बी, तपाईँको अगाडि अझै दिन क्लियर छ भने चाहिँ अगाडि प्लेनमा चाहिँ तपाईँले महानदी पनि देख्न सक्नुहुन्छ। र एकदमै दामी भ्यू छ यहाँको। तपाईँहरू कुनै दिन आएर भिजिट गर्नुहोस्, तपाईँहरूलाई मजा आउनेछ यो जग्गामा भिजिट गर्नु।
र आज अलिकति स्वर पनि बसेको छ मेरो, त्यसमा माइन्ड नगरिदिनु होला र बनिरहनुहोस्। र एकछिन रमाइलो दृश्य हेरेर हामी फेरि ओह्रालो लाग्यौँ। र अब हामी पुग्नेछौँ हाम्रो पुरानो पोखरी, जसलाई रोडा खानी पनि भन्थ्यो पहिला हामीले। यहाँ चाहिँ ढुङ्गाको खानी पनि थियो पहिला। र आज हाम्रो रजत भाइ, मिङमा दा पनि एकदमै जोसमा हुनुहुन्छ। र हेर्दै गर्नुहोस् के कसो हुन्छ, तपाईँहरूलाई अगाडि कस्तो दृश्यहरू देख्छ, तपाईँहरूलाई हामी देखाउँदै जाउँला। बनिरहनुहोस् हाम्रो युट्युब च्यानलमा र हामी तपाईँहरूलाई पुरै देखाउनेछौँ। र साथी हो, अहिले चाहिँ हामी पुरानो पोखरी आइपुग्यौँ, जो चाहिँ अहिले सुकेको छ। र यही पोखरीमा हामी फेरि पानी हालेर यसलाई रिमेन्टेन गर्नु चाहन्छौँ। र सोच्नुहोस्, अब यसमा पानी आएपछि चाहिँ यसको नजारै कस्तो देखिनेछ। यो चाहिँ अब एउटा कल्पना मात्रै होइन, सपनै हुनेछ हाम्रो। र हेर्दै गर्नुहोस् यस्तै राम्रो राम्रो नजाराहरू। र अब चाहिँ हामी हाम्रो मेन हाइकिङ रोडको तर्फ लाग्यौँ। र हाइकिङको नजारा के कस्तो हुन्छ तपाईँहरूलाई एकदमै राम्रो तरिकाले देखाउनेछौँ। र मजा आउँदैछ, किनभने हाइकिङ गर्नु एकदमै राम्रो, मान्छेको शरीरको लागि पनि, मेन्टालिटीको लागि पनि एकदमै राम्रो। र हाम्रो साथीहरू पनि सबै जोसमा हुनुहुन्छ अहिले। हेर्दै गर्नुहोस् के कसो हुन्छ, तपाईँहरूको अगाडि यस्तै राम्रो राम्रो दृश्यहरू आउँदै जान्छ आज, तपाईँहरूलाई मनपर्ने छ सबै। र हाम्रो मिङमा दाले पनि हामीलाई ज्ञानहरू दिँदै हिँड्नुहुँदैछ र हामीले उहाँबाट धेरै ज्ञानहरू पाउँदैछौँ। मजा आउँदैछ आजको हाइकिङ। र बनिरहनुहोस्, तपाईँहरूलाई अगाडि के कसो हुन्छ, कस्तो कहाँ पुग्छौँ हामी, यहाँबाट यो बाटो कस्तो छ र यो बाटोको कथा के हो भनेर तपाईँहरूले सबैले बुझ्नु सक्ने हुन्छ। र मलाई त एकदमै मजा आउँदैछ यो बाटो हिँड्नु। तपाईँहरू पनि कुनै दिन हिँड्नुहोस्, एकदमै तपाईँहरूलाई पनि मजा आउनेछ यो बाटोमा। र जोडिरहनुहोस्, हेर्दै गर्नुहोस् के कसो हुन्छ, तपाईँहरूलाई देखाउँदै जाउँला। र साथी हो, यो जग्गामा चाहिँ सालमा एकपल्ट चिलहरू आएर बस्ने गर्छन्। त्यही कारण यो जग्गाको नाम चाहिँ हामीले इगल पोइन्ट राखेका छौँ। र साथी हो, अहिले चाहिँ हामी गढी डाँडा आइपुग्यौँ। गढी डाँडा, गढीको मतलब चाहिँ एउटा जहाँ सेनाहरू बस्ने गर्थ्यन् उहिले, त्यो भनी जान्छ। र हाम्रो बाजे पुर्खाको कथाअनुसार यहाँ चाहिँ जङ्गबहादुर राणाले चाहिँ सायद मेरो हिसाबमा भने फ्रिडम फाइटर हुनुहुन्थ्यो होला। उहाँले चाहिँ ब्रिटिसहरूसित लडाइँ लडेर, मतलब ढुङ्गाहरू पल्टाउँदै, उहाँहरूलाई रोक्दै उहाँले टिस्टा झरेर सिक्किम पार गर्नुभएको भन्ने कुराहरू हामीलाई सुनाउँथे सानोमा, सायद होला या हुनु पनि सक्छ। र यहाँनिर घोडा बान्ने अस्तल, उहाँहरूको रेस्ट गर्ने जग्गा र वाच टावर जस्तो जग्गाहरू पनि छ। तपाईँहरू आयो भने देख्न सक्नुहुन्छ र भरपुर आउने कोसिस गर्नुहोस्, तपाईँहरूलाई एकदमै मजा आउनेछ यहाँ। हामीलाई खुद हामी यहीँको बासिन्दा भएर त हामीलाई एकदमै मजा लागिरहेको छ आज। तपाईँहरूलाई झन् ज्यादा मजा आउनेछ। हाम्रो मिङमा दाले हामीलाई त्यस्तै त्यस्तो फेरि हाइकिङको बारेमा, ट्रेकिङको बारेमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, टुरिस्टलाई कसरी हिँडाउनुपर्छ, के देखाउनुपर्छ भन्ने ज्ञानहरू दिँदै हुनुहुन्छ र हामीलाई सुन्नुमा पनि एकदमै मजा आउँदैछ। र उहाँको कुरा सुन्दै हिँड्दा बाटो कटेको पनि थाहा लागेको छैन हामीलाई। र उहाँ पनि यो बाटो देखेर उहाँ पनि एकदमै रोमाञ्चक हुनुभएको छ, जोसिलो हुनुभएको छ। र मजा आयो उहाँसित आज भेट भएर, उहाँबाट ज्ञानहरू लिएर। हामीले अब सोच्नु पर्यो, हामी धेरै भाग्यमानी हौँ भनेर। र उहाँकोमा यति साह्रो ज्ञान छ, र उहाँले यति साह्रो ज्ञान दिनुहुन्छ भनेर मलाई थाहा थिएन र उहाँले भरपुर ज्ञान दिनुहुँदो रहेछ। हामीलाई भन्दा पनि जो हाम्रो आउनेवाला भविष्यको लागि चाहिँ एकदमै काम लाग्ने कुराहरू उहाँले बताउनु हुँदैछ र मजा आयो सुन्नुमा उहाँको कुराहरू। र यस्तै रमाइलो रमाइलो दृश्यहरू तपाईँहरूलाई अझै योभन्दा पनि रमाइलो दृश्यहरू अझै आउनेवाला छ र लास्टसम्म जोडिरहनुहोस् हामीसँग, हामी देखाउँदै लानेछौँ। र साथी हो, अहिले चाहिँ हामी आइपुग्यौँ गढी डाँडाको शिर, जहाँ हाम्रो देवीस्थल छ। देवीस्थलको ठिक माथि। उहिलेको भनाइअनुसार चाहिँ यहाँ चाहिँ जो उहिले गढी भन्नाले अब एउटा फौज बस्ने जग्गा, उहाँको चाहिँ मेन वाच टावर चाहिँ यहाँ बनाइएको थियो। किनभने यसो हेर्दा पनि त्यस्तै लाग्छ, किनभने यो टाइगर हिलकै लेभलमा छ यो जग्गा चाहिँ। र हामी यहाँ आएर एकछिन बसेर रेस्ट गरेर एक दुईवटा कुरा गरेर चाहिँ यहाँबाट हामी मुभ गर्नेछौँ अगाडि अर्को गन्तव्यको तर्फ। अगाडि गएर तपाईँहरूसित जोइन गर्नेछौँ। ओहो साथी हो, अति नै राम्रो दृश्य, मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्टमा चाहिँ पक्का लेख्नुहोस् है त। एकदमै राम्रो, एकदमै एकदमै राम्रो दृश्य। र हामीले अर्को ब्रेक चाहिँ यो जग्गामा लियौँ। अब हामी यहाँबाट सिधै लामाहट्टा लेकतर्फ लाग्छौँ। र साथी हो, अब चाहिँ हामी लामाहट्टा लेकको जो मेन बाटो छ त्यहाँ जोड्न पुगेको छौँ। जो हाम्रो हाइकिङ रोड छ यो चाहिँ यो बाटोमा आएर जोडिन्छ। र एकदमै आजको यात्रा चाहिँ एकदमै रोमाञ्चक भइरहेको छ, मजा आइरहेको छ। र तपाईँहरूले पनि यो मजा लुट्नु चाहनुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ, मजा आउनेछ तपाईँहरूलाई पनि।
र साथी हो, हामी चाहिँ अब फाइनल्ली लामाहट्टा लेकपट्टि आइपुग्यौँ र यहाँ केही टुरिस्टहरू घुम्दै रहेछ र उहाँहरूसित एक दुईवटा मिठो कुरा गरेर उहाँहरूलाई यहाँको बारेमा केही जानकारी दिएर यहाँ जानु सक्नुहुन्छ, यहाँ जानु सक्नुहुन्न भनेर गाइड गर्दै मेरो साथीले सम्झाउनु हुँदैछ। र मैले पनि उहाँहरूलाई केही भनिदिएँ, अगाडि यहाँदेखि अगाडि चाहिँ नजानुहोस्, जङ्गली जनावर भेट्नु सक्छ, तपाईँहरू हराउनु पनि सक्छ। किनभने आजभन्दा अगाडि पनि केही टुरिस्टहरू यो बाटोबाट गएर चाहिँ तल तकदाह क्यान्टोनमेन्टको रोडमा बाटो भुलेर चाहिँ त्यहाँ झरेको थियो। तर उहाँको किस्मत राम्रो, राम्रो ड्राइभरले भेटाएर चाहिँ 6 माइलसम्म ल्याएर आएको थियो। र त्यति गाइड गरेर हामी चाहिँ फेरि लेकतर्फ लाग्यौँ है त साथी हो। र मेरो साथीले अरू टुरिस्टलाई पनि सोध्नु हुँदैछ, तपाईँहरूलाई कस्तो के लाग्दैछ यो जग्गाको बारेमा। र टुरिस्टहरू पनि एकदमै खुसी छ, घुम्नु हुँदैछ उहाँहरू पनि, किनभने उहाँहरूलाई त अवश्य नै यो जग्गा मनपर्ने छ। र फाइनल्ली हामी लेक आइपुग्यौँ। र लेक चाहिँ अहिले फिलहाल धेरै सुकिसकेछ, पानी धेरै कम्ती भइसकेछ यहाँको, किनभने अब अहिले पानी परेको छैन। पानी परेपछि फेरि यो लेक चाहिँ मजाले भरिनेछ र यहाँको दृश्य एकदमै राम्रो देखिनेछ। लामाहट्टाको एउटा मुटु भनौँ, सुन्दरता नै यो लेक हो र यो पाइन हो। र यहाँको जो साधारण जनताहरू पनि एकदमै राम्रो हृदयको हुनुहुन्छ। र आउनुहोस् तपाईँहरू, यहाँ लामाहट्टा लेक पनि एकदमै राम्रो, तपाईँहरूलाई मनपर्ने जग्गा छ। यहाँ आएर तपाईँहरू फोटो खिचेर एकछिन हिँडेर मात्रै होइन, केही छिन बसेर यहाँको ताजा हावा, यहाँको शान्त वातावरणलाई अपनाउनु भयो भने चाहिँ तपाईँहरूलाई एकदमै मनपर्ने छ यो जग्गा। र साथीहरूसित केही कुरा गर्दै अब हामी यहाँबाट फेरि तल पार्कतर्फ लाग्छौँ र हामी पनि यहाँ एक दुईवटा फोटो खिच्छौँ। पानी कम्ती भएर हेर्नुहोस् न, माछाहरूलाई पनि धेरै साह्रो परिसकेछ यहाँनिर त। र पनि दृश्य चाहिँ एकदमै राम्रो छ यहाँको, एकदमै मनमोहक छ। र साथी हो, हामी चाहिँ अब लामाहट्टा लेकको दर्शन गरेर त्यहाँबाट चाहिँ हामी पार्कको तर्फ लाग्यौँ। बाटोमा टुरिस्टहरूको भिडभाडै छ, एकदमै राम्रो दृश्य देखिरहेको छ, मजा आइरहेको छ। र हाम्रो दुईजना साथीहरू चाहिँ अगाडि नै लाग्नुभयो। हामी चाहिँ यहाँको दृश्यहरूलाई अपनाउँदै र उहाँहरूको एकदमै राम्रो नजराहरूलाई महसुस गर्दै हिँडिरहेका छौँ। र आजको यो छोटो भन्दा पनि अलिकति लामै भयो, तर भ्लग कस्तो लाग्यो तपाईँहरूलाई पक्का बताउनुहोस् है त। र यो जो हाम्रो कोसिस छ हाइकिङ प्लस हाम्रो यो हाम्रो अधुरो लेकलाई फेरि पुरा गर्ने सपना साकार होस् भनी तपाईँहरूले सपोर्ट या प्रार्थना चाहिँ गरिदिनुहोस् र हाम्रो छमेललाई अगाडि बढाउनुको लागि साथ दिनुहोस् है त। र यो भिडियो जति हुनसक्छ सेयर गरिदिनुहोस्, किनभने हाम्रो छमेललाई पनि अलिक हामीले अगाडि बढाउन चाहन्छौँ, किनभने हाम्रो भविष्यको, हाम्रो नानीहरूको लागि पनि एकदमै राम्रो हुनेछ। जस्तै अहिले यो लामाहट्टा एकदमै फेमस भइरहेछ, त्यस्तै हामीले हाम्रो छमेललाई पनि फेमस बनाउनु चाहन्छौँ। बस हामीलाई केही साथ, सपोर्टको र गाइडको जरुरत छ। त्यति त तपाईँहरूले पनि दिन सक्नुहुन्छ होला। र मेरो प्यारो साथी हो, आजको हाइकिङ तपाईँहरूलाई के कसो लाग्यो कमेन्टमा चाहिँ पक्का लेख्नुहोस् है त। तपाईँहरूको कमेन्टले नै हामीलाई हौसला दिनेछ र तपाईँहरूको कमेन्टलाई नै हामीले स्वीकार गर्नेछौँ। र आजको भिडियो म यहीँ राख्न चाहन्छु। तपाईँहरूसित अर्को पालि अझै रोमाञ्चक भिडियो ल्याएर जोडिनेछु। Thank you.